कोभिडको चाहिँ नि डरलाग्दो किसिमले नयाँ नयाँ भेरिएन्ट आएर थपिरहेको छ, ठाउँ ठाउँमा बढ्ता गइरहेको छ। त्यसैले चाहिँ अहिलेको बेला यो भ्याक्सिन अब भ्याक्सिनै पहिलो प्राथमिकता जस्तो लाग्छ मलाई। अब हामीले अघिदेखि पनि भनेका थियौँ, चैत मसान्तभित्र सबैले चाहिँ नि भ्याक्सिन पाइसक्नुपर्छ, सम्पूर्ण नेपालीले पाइसक्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता हो। चैत मसान्त भन्नाले आज माघ फागुन चाहिँ 3 महिना कति बाँकी छ। अर्कोतिर चाहिँ थर्ड भेरिएन्ट आएर चाहिँ नि यो दिनदिनै यस्तो बढिराखेको छ हिसाबले चाहिँ यो अहिले के अरे यो ओमिक्रोन भन्ने डेल्टा भाइरस के के भाइरस भन्ने नयाँ नयाँ नाम आएको छ। त्यसले पनि डरलाग्दो किसिमले यो चाहिँ बढिरहेको छ। यद्यपि यसको फेटालिटी रेट कम भए तापनि त्यसले धेरै ठुलो समस्या ल्याएको छ। अब ठाउँको अभाव छ। त्यहाँ त्यसै गरी बोर्डरमा चाहिँ हामीले यो होल्डिङ सेन्टरहरू अझ बढाउनु छ। त्यस्तै त्यहाँको चाहिँ अब डाक्टरहरूलाई पनि त्यहाँ गर्नु छ। त्यस्तै चाहिँ नि यो कुनै पनि हालतमा हामीले चाहिँ यो एकातिर बुस्टर डोज सबैलाई लगाइसक्नुपर्छ र चाहिँ नि त्यसबाहेक पनि जो नयाँ भेरिएन्ट आएको छ त्यसबाट पनि नेपालीलाई बचाउनु छ। त्यसैले वास्तवमा भन्ने हो भने धेरै ठुलो आर्थिक समस्या आउँछ हामीलाई, पैसा दिनै पऱ्यो, खोज्नै पऱ्यो, भ्याक्सिन किन्नै पऱ्यो। त्यसैले चाहिँ नि अब यो अमेरिकनहरूले चाहिँ नि फाइजर बचाउलाई दिने कुरा भइरहेको छ। आज नै अमेरिकन राजदूतले पनि कुरा भएको थियो, उहाँहरू चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ। त्यस्तै चाहिँ नि अब यो फाइजरको सम्बन्धमा त्यही छ। अर्कोतिर भनेदेखिलाई यो अब यो अस्ट्राजेनेका जसलाई भन्छन् त्यो चाहिँ नि बुस्टर डोज, तेस्रो डोजलाई बुस्टर डोज भन्ने गरेको छ के अरे, त्यो पनि पुरा गर्नु छ। त्यसका बावजुद पनि फेरि यो नयाँ भेरिएन्ट आउँछ, तर खतरा त्यति कम हुन्छ, सिरियसनेस कम हुन्छ, तर त्यो चाहिँ रोक्न सकिँदैन भन्ने डाक्टर साहबहरूको भनाइबाट पनि हामीलाई के समस्या भने त्यसले पनि समस्या ल्याएको छ देशभरिमा। त्यस कारण उनको आइसोलेसन व्यवस्था गर्नु पऱ्यो, उनीहरूलाई पनि केही न केही व्यवस्था गर्नुपर्ने बाध्यता छ। त्यसैले चाहिँ नि यो ओमिक्रोन जस्तो भाइरस यति डरलाग्दो किसिमले बढिरहेको छ, यद्यपि फेटालिटी रेट कम छ भए तापनि बढिरहेको छ। त्यसबाट आउनु लाग्ने खर्च कुनै पनि देशको सरकारले धान्नु धेरै गाह्रो छ।
चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूकोमा हामी सबै विज्ञहरूलाई बोलाएर अब अहिले के कस्तो स्थिति छ, कसरी चाहिँ राज्यले चाहिँ कसरी यो अहिलेको जुन सङ्क्रमण बढिरहेको छ, होइन, द्रुत गतिमा सङ्क्रमण बढिरहेको छ, त्यसलाई चाहिँ कसरी राज्यले चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ हाम्रो विज्ञ साथीहरू धेरै सबै अस्पतालबाट पनि आउनुभएको थियो, नेपाल मेडिकल काउन्सिलको अध्यक्ष पनि आउनुभएको थियो, हाम्रो नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष पनि आउनुभएको थियो र मन्त्रालयको सबैजना पनि आउनुभएको थियो। हाम्रो कुरा के भयो भन्दाखेरि विभिन्न क्षेत्रहरूमा चाहिँ कसरी अहिले यो जुन हामीले रेस्पोन्स गरिरहेको छौँ कोभिड-19को, स्पेसली ओमिक्रोन भाइरसको अहिलेको सङ्क्रमण जुन द्रुत गतिमा बढिरहेको छ त्यसलाई कसरी रेस्पोन्स गर्ने भन्ने कुराहरूमा केही कुराहरू निस्के। त्यसमा चाहिँ पहिलो कुरा परीक्षणको दायरा बढाउनुपर्छ भन्ने कुरा निस्किएको थियो। त्यस्तै किसिमले अब सबै अस्पतालहरूमा, काठमाडौँमा मात्रै होइन, काठमाडौँदेखि बाहिर पनि जिल्ला जिल्लाहरूमा पनि कोभिडको अस्पतालहरू बनाउनेदेखि लिएर आइसोलेसन सेन्टरहरू कुरादेखि लिएर म्यान पावर, होइन, अब म्यान पावर नै विभिन्न अस्पतालहरूमा डक्टरहरू नै बिरामी, नर्सहरू नै बिरामी भएको सुनिएको छ र धेरै ठाउँहरूमा चाहिँ म्यान पावर पुगेको पनि छैन। त्यो चाहिँ कसरी त्यो म्यान पावरहरूलाई चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ पहिलो कुरा चाहिँ व्यवस्था गर्ने र उहाँहरूको स्वास्थ्यको लागि चाहिँ कसरी विचार गर्ने, त्यो कुराहरू निस्केको थियो। त्योदेखि बाहेक अब यो हाम्रो जुन चाहिँ आदेशहरू आइरहेको छ, कसरी यो कन्ट्रोल गर्ने, कसरी रोकथाम गर्ने भन्ने कुराहरूमा जुन भिडभाड गर्नु हुँदैन, अब धेरै ठाउँहरूमा भिडभाड पनि अहिले भइ पनि रहेको छ होइन। रात दिनै रेडियोबाट, टेलिभिजनबाट, विभिन्न न्युज मिडियाहरूबाट पनि भिडभाड गर्नु हुँदैन, नचाहिने बाहेक, आवश्यकता बाहेक अरू कुराहरूमा चाहिँ बाहिर ननिस्किनु भन्ने सबै कुराहरू आइरहेको तापनि अहिले चाहिँ भिडभाड अझ पनि देखिरहेको छ होइन। बसहरूमा भिड भइरहेको हुन्छ, रेस्टुरेन्ट भिड भइरहेको हुन्छ, ठाउँ ठाउँमा भिड भइरहेको हुन्छ। त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने?